नमस्ते दर्शकवृन्द, म आज तपाईँहरूलाई यो तपाईँ देख्न सक्नुहुन्छ, यो कागतीको बिरुवा हो भने यो कागतीको धेरै जराहरू, एकदमै धेरै जराहरू यो कागतीको जरा रहेको छ। र यो कागतीको जराको पानी कस्तो हुन्छ त हैन? मानिसहरू जराको मूलको पानी खाने भन्छन् र यो जराको पानी कस्तो हुँदो रहेछ र कागतीसँगको यो जराको पानीको टेस्ट कस्तो हुन्छ एकदम हामीले एकदम जरालाई एकदम राम्रोसँग पखालिसकेको छु। पखालिसकेको छु, देख्न सक्नुहुन्छ। यो एकदमै यहाँ माटो, कुनै पनि माटो छैन, तर पनि अझै हामी यसलाई चाल्नेछौँ, छानेर खानेछौँ। र आज कागती, यो बोन्साई कागतीको यो जरालाई हामी सफा गर्दैछौँ र यो जराको पानी चाहिँ कस्तो हुन्छ त ट्राई गरौँ है त। तामाको एउटा भाँडो रहेको छ र यो तामाको भाँडोमा म यही बेर यो राख्नेछु यसलाई। ओके, र यसलाई थोरै बेर यसरी यसलाई यसको टेस्ट कस्तो आउँछ त भनेर हेर्नको लागि म यो यसलाई यहाँ यसरी डुबाउनेछु। यो डुबाइसकेपछि, एकछिन डुबिसकेपछिको यो कागतीको जराको पानीको स्वाद कस्तो हुन्छ त हेरौँ है त। एकछिन राखौँ अनि एकछिनपछि म यो ग्लासमा छानेर उहाँहरूलाई म छानेर कस्तो बन्छ त भनेर हामी हेर्नेछौँ। र अहिलेलाई हाम्रो 1-1.5 मिनट 2 मिनट जति हामी यसलाई प्रतीक्षा गर्नेछौँ। र यो कम्तीमा जुन जरा छ यो जराको पानी कस्तो बन्छ त, कस्तो आउँछ त हैन। यो जरालाई मैले यसरी डुबाइरहेको छु र यसलाई हामी बोन्साई पटमा आज रोप्ने पनि छौँ र यो जराको पानी खाएर हामी अर्को बोन्साई पटमा यसलाई लगाउनेछौँ। र यसलाई यो जराको टेस्ट कस्तो त, जराको पानीको टेस्ट कस्तो ट्राई गर्दैछु है त। हामीसँग यो छान्ने कुरा रहेको छ र यो छान्ने कुरामा बिस्तारै हामी यसमा हाल्नेछौँ र यसबाट कस्तो खालको स्वाद, कस्तो खालको टेस्ट, कागतीको जराको पानीको टेस्ट कस्तो आउँछ त त्यो हामी हेर्नेछौँ। मैले राम्रोसँग सफा गरिसकेको छु, यसमा माटोको कुनै अंश छैन, थोरै माटोको अंशहरू हुनसक्छ, तर पनि त्यसलाई हामी डाइजेस्ट गर्नेछौँ। र जराको यो रासायनिक प्रक्रिया, यो जरा र पानीको रासायनिक प्रक्रिया भएर जिब्रोमा कस्तो खालको टेस्ट आउँछ त, त्यो टेस्ट हेर्ने विचारमा छु म आज। र तपाईँहरूलाई ध्यान राख्ने निवासबाट यो मेरो किचनमै तपाईँहरूलाई स्वागत गर्दछु। र आज हामी 2 मिनट 3 मिनट कागतीलाई रासायनिक प्रतिक्रिया पानीसँग, कागतीको जरालाई रासायनिक प्रतिक्रिया यो पानीसँग गराएर त्यसपछि यसको जराको टेस्ट यो देख्न सक्नुहुन्छ। धेरै जरै जरा, धेरै जराहरू। कागतीको मैले कलमी नै लगाएको थिएँ र यो कलमीबाटै सरेको यो कागतीको यो बोट हो र यो कागतीको बोटको यो फेरि यसलाई म अर्को भाँडोमा लगाउँदैछु, आज अर्को पटमा लगाउँदैछु। र त्यही पटमा लगाउनको लागि नै यो आज मैले जरा सफा गरिरहेको छु। र यो जरा सफा गर्दै म तपाईँहरूलाई यो पटमा रोप्दै गर्न लगाएको बेलाको यो दृश्यको साथबाट जरामा कस्तो हुन्छ त त्यो हामी हेरौँ भन्ने मैले चाहिँ मनमा जोडेको छु र पट ल्याएर त्यो पटलाई रोप्ने पनि तयारीमा लाग्नेछु। अहिलेलाई यो जरा एकछिन यहीँ होस् है त। मैले अघि भर्खर हामीले बनाएको र यहाँ पटमा हामी यो बिरुवा लगाउनेछौँ र यसलाई थोरै माटो पनि मैले ल्याइसकेको छु र थोरै पहिला हामी साबुन पानीले मैले हात धोइसकेको छु र अब बिस्तारै यो कस्तो खालको बन्यो त अब हामी टेस्ट हेरौँ र 15 मिनटमा हामीले यो कार्यक्रम सक्नुपर्नेछ। लगभग 6 मिनटको भिडियो बनिसकेको छ। अब एकैछिन यो हात धोइसकेपछि यो जराको स्वाद यो अब यस्तो खालको पानी कलर यस्तो खालको कलर भइरहेछ। अब बिस्तारै म यसलाई यसमा छान्छु है त, यसमा छान्छु। अब यसलाई कस्तो स्वादको आयो त अब हामी ट्राई गरौँ है त। मैले छानेको छु र अब यो कस्तो टेस्टमा यो कस्तो टेस्टमा आयो त, यो कागतीको जराको पानी कस्तो टेस्ट है त, ट्राई गरौँ। खासै त्यस्तो केही टेस्टी त खासै छैन, तर पनि कता कता थोरै माटोको स्वाद, एक किसिमको माटोको स्वाद चाहिँ आइरहेछ, तर जराको स्वाद खासै आइरहेको छैन भनेदेखि तर खाँदाखेरि एक किसिमको आनन्द चाहिँ मैले फिल गरिरहेको छु। तर केही माटो खाइरहेको जस्तो टाइपको माटोको केही स्वाद चाहिँ आइरहेको छ। ठिक छ, यो त्यति धेरै स्वादिष्ट त्यति धेरै मिठो पनि नभएर यसमा कुनै स्वादै छैन, त्यो स्वादविहीन जराको यो हामीले खाइसकेको छौँ भनेदेखि अब म तपाईँहरूलाई यो बोन्साईलाई यसमा कसरी सेटिङ गर्ने र कसरी लगाउने त्यो विषयमा देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी हामी यसरी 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 यो जराहरूलाई यसरी हामी ओके, यो भने यस्तो स्वरूपमा देखियो, तर यसलाई अझै राम्रोसँग हामीले लगाउनु पर्ने हुन्छ। 9 मिनट चान्चुन भिडियो भइसकेको छ, जतिको चाँडो गर्नुपर्ने छ। Okay, I'm trying. Okay, okay okay okay.
सिजर खोज्ने क्रममा अलिकति ढिला भइसकेको छ। ओके, अब हामी सिजरले यसरी यो बिरुवाको लगभग यति नै काटिदिन्छौँ, हेर्नुहोस् त। ओके, अब यो थोरै जराको छ, त्यो जरा हामीले काटिसकेका छौँ। यो जरालाई कतै फेरि रोप्नेछौँ। अहिलेलाई यति जराको साथमा यो भाँडोमा हामीले सेट गर्नुपर्नेछ। हामीसँग थोरै माटो रहेको छ, माटोलाई मैले यहाँ फिल गरेको छु। ओके, हामीले माटो फिल गरिसकेको छौँ अघिदेखि। हामीसँग थोरै यो झ्याउ रहेको छ, यो झ्याउलाई म यसमा लगाउने छु। यो काटेको ठाउँमा यसरी माटो दलेको छौँ भने यो झ्याउलाई पनि हामीले यसरी लगाएका छौँ। र अब बिस्तारै यसलाई ओके, अब हामी यसमा रोप्नेछौँ है त। ओके, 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 अब यो तयार भइसकेको छ। यो पटमा यो बोन्साई, कागती बोन्साई तयार भइसकेको छ। हामीले यसको मूल जरालाई काट्यौँ र यो देखिहाल्नुभयो, यो जरालाई काट्दै हामीले तपाईँहरूलाई यो भिडियोको साथबाट ध्यान निराकार, किनभने 15 मिनट चाहन्छु भिडियो भइसकेको छ, त्यस कारणले गर्दाखेरि हतार हतार अर्को भिडियो फेरि यही बोन्साईको साथमा फेरि ल्याउने बाचाको साथ अहिलेलाई ध्यान निराकार, ध्यान निराकार निवासबाट।